नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश स्तरीय मुख्यमन्त्री रनिङ सिल्ड महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदै। प्रतियोगितामा 10 जिल्लाका 230 खेलाडी सहभागी हुँदै। कर्णाली प्रदेश सभाको पहिलो बैठक बसेको एक वर्ष पुरा। प्रदेश सभाद्वारा हालसम्म 17वटा कानून निर्माण। प्रचार प्रसार अभावमा ओझेल बन्दै कर्णाली प्रदेश संग्रहालय। चालु आर्थिक वर्षको 4 महिनामा 2477 जनाद्वारा संग्रहालयको अवलोकन। प्रदेश प्राप्तिको आन्दोलनका घाइतेद्वारा विभिन्न माग सहित ज्ञापन पत्र बुझाइयो। घाइतेहरूको माग सरकारले सम्बोधन गर्ने मुख्यमन्त्री शाहीको प्रतिबद्धता। रुकुम पूर्वको सदरमुकाममा विवाद चर्किँदै गोलखाडामा शक्ति प्रदर्शन गरिएको छ भने रुकुमकोटमा निषेधाज्ञा कायमै। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा प्रदेश स्तरीय मुख्यमन्त्री रनिङ सिल्ड महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। यही फागुन 1 गतेदेखि 4 गतेसम्म वीरेन्द्रनगरमा उक्त सिल्ड प्रतियोगिता हुन लागेको सामाजिक विकास मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै सामाजिक विकास मन्त्रालयका सचिव एवं खेल विकास समितिका संयोजक डाक्टर मानबहादुर विकले कर्णालीका 10वटै जिल्लाका 23-23 जना महिला तथा पुरुष गरी जम्मा 230 जना खेलाडी सहभागी हुने जानकारी दिनुभयो।
हामीले मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता पनि त्यो मौकामा आयोजना गर्दाखेरि चाहिँ एउटा समय सान्दर्भिक र महत्त्व पनि झल्किन्छ भन्ने हिसाबले फागुन 1 गतेदेखि 4 गतेसम्मको अवधिमा प्रदेश स्तरीय मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता चाहिँ गराउँदैछौँ। हामीले यो खेल कुन खेल गराउने भन्ने सन्दर्भमा छलफल गर्दाखेरि हाम्रो चाहिँ अलिकता पाखा पखेराहरूमा पनि खेल्न मिल्ने खेल, जसले गर्दाखेरि सबै जिल्लाको प्रतिनिधित्व होस् भन्ने हिसाबले सोच्दाखेरि भलिबल चाहिँ एउटा राष्ट्रिय खेल पनि भएको र सानो ठाउँमा पनि सबै ठाउँहरूमा चाहिँ सबै जिल्ला र स्थानीय तहहरूमा पनि खेल्न सकिने मिल्ने चाहिँ खेल भएको हुनाले यो पटक चाहिँ हामीले भलिबल प्रतियोगिता गराउँ भन्ने चाहिँ तय गरियो र सो अनुसार 10वटा जिल्लाबाट भलिबलको लागि महिला खेलाडीको एउटा टिम र पुरुष खेलाडीको एउटा टिम गरेर दुई दुईवटा टिम 10वटा जिल्लाबाट चाहिँ आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले आवश्यक तयारीको लागि लाग्ने आवश्यक रकम र आवश्यक यो नियमहरू पनि पठाइसकेका छौँ।
उक्त प्रतियोगितामा महिला तथा पुरुष दुवै खेलका लागि पुरस्कार राशि भने समान रहेको छ। प्रतियोगितामा प्रथम पुरस्कार 1-1 लाख नगद सहित रनिङ सिल्ड प्रदान गरिनेछ। त्यस्तै द्वितीयका लागि 75-75 हजार नगद सहित कप, तृतीयका लागि 50-50 हजार नगद सहित कप प्रदान गरिने संयोजक विकको भनाइ छ। त्यस्तै एक एकजना महिला तथा पुरुष उत्कृष्ट खेलाडीलाई 5-5 हजार रुपैयाँ प्रदान गरिने उहाँको भनाइ छ।
यसमा यो रनिङ सिल्ड भएको हुनाले महिला र पुरुषको लागि एक एकवटा चाहिँ रनिङ सिल्ड छ। रनिङ सिल्ड भनेपछि त्यो यो पटक जित्ने लिएर जानुहुन्छ, त्यसपछि फेरि अर्को पटक बुझाउनुहुन्छ, अर्को पटक फेरि जित्यो भने अर्कोले जाने, यो घुम्ने खाले दुईटा सिल्ड छ महिला र पुरुषको लागि अलग अलग भने। त्यसबाहेक चाहिँ नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ हामीले। प्रथम हुने महिला टिम, पुरुष टिम एक एकवटा टिमलाई चाहिँ 1-1 लाखको चाहिँ प्रथम हुने पुरस्कार, द्वितीय पुरस्कार चाहिँ 75,000को र तृतीय पुरस्कार चाहिँ 50,000को गरेर यो पहिलो, दोस्रो र तेस्रो पुरस्कारसम्म राखेका छौँ। त्यसपछि उत्कृष्ट खेलाडी भनेर चाहिँ हामीले दुईजनालाई यो खेल अवधिभरि जो जो महिलाबाट र पुरुषबाट एक एकजना उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कार दिने व्यवस्था गरेका छौँ। त्यसपछि प्रमाणपत्र र उहाँहरूलाई दिने मेडल चाहिँ सबै खेलाडीहरूले पाउने व्यवस्था चाहिँ गरेका छौँ।
प्रतियोगितामा कर्णालीका खेलाडीले मात्र खेल्न पाउने आयोजकले बताएको छ। उक्त प्रतियोगिताका लागि कर्णाली सरकारले 50 लाख रकम विनियोजन गरेको खेल समितिका संयोजक डाक्टर मानबहादुर विकको भनाइ छ। प्रतियोगिताको तयारीका लागि विभिन्न उपसमिति समेत गठन गरी तयारीलाई तीव्रता दिएको आयोजकले बताएको छ।
कर्णाली प्रदेश सभाको पहिलो बैठक बसेको एक वर्ष पूरा भएको छ। कर्णाली प्रदेश सभाको पहिलो बैठक माघ 21 गते बसेको थियो। 2074 फागुन 12 गतेको बैठकबाट प्रदेश सभाले नाम र राजधानी तोकेको थियो र प्रदेशको न्वारान गर्नेमा आफूलाई पहिलो नम्बरमा उभ्यायो। उक्त निर्णय सर्वसम्मतबाट भएको थियो, जसले गर्दा प्रदेशले थुप्रै प्रशंसा प्राप्त गर्यो। प्रदेशको राजधानी र नाम तोक्ने कामले अन्य प्रदेशलाई पनि कर्णाली उदाहरण बन्यो। अन्य प्रदेशले राजधानी र नामका कारण अहिलेसम्म झमेला झेल्दै आएका छन्, तर कर्णाली प्रदेशले सबैभन्दा पहिले उक्त काम सकेको थियो। प्रदेश सभाले हालसम्म 17वटा कानून निर्माण गरेको छ। प्रदेश सभा सदस्य समेत रहनुभएका अधिवक्ता धर्मराज रेग्मीले संविधानले 21 कानून निर्माण गर्नुपर्ने अधिकार प्रदेश सभालाई दिएको भन्दै तत्काल नभई नहुने कानून निर्माण गरिएको उहाँको भनाइ छ। कर्णाली प्रदेश सभामा प्रतिपक्षको भूमिकालाई रचनात्मक हेरेको विश्लेषण गरिएको छ। बजेट तथा सरकारका प्रक्रिया नपुगेका कामलाई लिएर र रातो किताबलाई लिएर प्रतिपक्षले सदन अवरुद्ध गरे पनि अन्य अवस्थामा रचनात्मक सहयोग गरेको प्रतिपक्षले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले सभामुखप्रति आफूहरू सकारात्मक रहेको बताउनुभयो। सभामुखले अहिलेसम्म कसैको दबाव वा प्रभावमा परेर संसदमा गतिविधि गरेको नपाएको भन्दै सभामुख तटस्थ रहेर अघि बढिरहेको आफूलाई लागेको उहाँको भनाइ छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालकी प्रदेशसभा सदस्य सुशीला शाहीले कर्णालीको विकासमा सहकार्य र सहमतिका आधारमा सबै सांसदहरू लागेको बताउनुभयो। प्रदेश सभामा 4वटा संसदीय समिति पनि सक्रिय छन्। हिउँदे अधिवेशन आह्वान भइ नसकेको अवस्थामा मिनी संसदको रूपमा क्रियाशील रहेका समितिले सरकारलाई खबरदारी गरिरहेका छन्। तर प्रमुख सत्तारूढ दल नेकपाले अहिले पनि संसदमा प्रमुख सचेतकको टुङ्गो लगाउन सकेको छैन, जसका कारण संसदीय समितिहरूको नेतृत्व चयन भएको छैन। समग्रमा भन्नुपर्दा कर्णाली प्रदेश सभाले पहिलो चरणमा आक्रामक रूपमा आफ्नो काम अघि बढाए पनि पछिल्लो चरणमा सुस्त हुँदै गएको छ। प्रदेश सरकारले बिजनेस दिन नसक्दा प्रदेश सभाको हिउँदे अधिवेशन अहिलेसम्म बस्न सकिरहेको छैन। अहिले सांसदहरू फुर्सादिला भएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा रहेको कर्णाली प्रदेशको एकमात्र संग्रहालय प्रदर्शनी योग्य सामग्रीको अभाव हुँदा ओझेलमा परेको छ। प्रदर्शनी योग्य सामग्रीहरू नहुँदा प्रचार प्रसारको कमीका कारण पर्यटकको आकर्षणको केन्द्र संग्रहालय बन्न नसकेको हो। संग्रहालयका सूचना अधिकारी मधु रेग्मीले संग्रहालयका लागि बजेट कम विनियोजन हुँदा संग्रहालयलाई परिमार्जित गरी आकर्षक बनाउन नसकिएको बताउनुभयो। बजेटकै अभावका कारण प्रदेश संग्रहालयको नयाँ भवन समेत बन्न सकेको छैन। साथै सजावटका लागि प्रयोग हुने सोकेस समेत जीर्ण बन्दै गएका छन्। 10वटा जिल्ला हेर्ने गरी स्थापित प्रदेश संग्रहालयले सुर्खेतलाई समेत समेट्न नसक्दा पर्यटक आकर्षित गर्न समस्या भएको सूचना अधिकारी रेग्मीको भनाइ छ। प्रत्येक महिनामा नयाँ सामान थप हुनुपर्ने भए पनि संग्रहालयमा पर्यटक आकर्षण गर्ने खालका नयाँ सामान थप नभएको उहाँको गुनासो छ। उहाँका अनुसार संग्रहालयभित्र सजाइएका सामानहरू पनि सबै प्रदर्शन गर्न मिल्ने खालका छैनन्। संग्रहालय व्यवस्थित नबनेकै कारण चालु आर्थिक वर्षको 4 महिनामा 2477 जनाले मात्रै संग्रहालयको अवलोकन गरेका छन्, जसबाट 23,900 रुपैयाँ राजस्व संकलन भएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयबाट आर्थिक सहयोगको आश्वासन पाएको सूचना अधिकारी रेग्मीको भनाइ छ। मन्त्रालयबाट रकम प्राप्त भए संग्रहालयको डकुमेन्ट्री निर्माण लगायत अन्य काममा खर्च गर्ने बताइएको छ। संग्रहालयले विद्यार्थीका लागि 5, सर्वसाधारणका लागि 10, सार्क मुलुकका नागरिकका लागि 50 र सार्कभन्दा बाहिरका मुलुकका नागरिकका लागि 100 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ। संग्रहालयमा विभिन्न समुदायका वेशभूषा झल्कने पोसाक, गरगहना, पुरातात्विक महत्वका सिक्का, भाँडाकुँडा लगायतका वस्तुहरू संग्रहित छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको स्मृतिमा प्रदेश राजधानी सुर्खेतको मुख्य चोकमा शहीद स्मारक निर्माण गर्ने बताउनु भएको छ। शहीदहरूको बलिदानीले कर्णाली प्रदेश प्राप्त भएको बताउँदै मुख्यमन्त्री शाहीले शहीदहरूको सम्मान गर्नु प्रदेश सरकारको दायित्व भएको बताउनुभयो। मंगलबार मुख्यमन्त्री कार्यालयमा प्रदेश प्राप्तिका लागि भएको आन्दोलनमा भएका घाइते अपाङ्गहरूको मागपत्र बुझ्दै मुख्यमन्त्री शाहीले घाइते तथा अपाङ्गहरूको लागि पनि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो।
यो प्रदेश प्राप्तिको मुख्य then शहीद र घाइते योद्धाहरूको रहेको भन्दै मुख्यमन्त्री शाहीले सरकार माग सम्बोधनका लागि गम्भीर रहेको बताउनुभयो। 2072 साउन 25 गतेको प्रदेश प्राप्तिको आन्दोलनमा घाइते भएका आफूहरूले अझै पनि उपचार तथा हवाई यातायातको खर्च नपाएको भन्दै मुख्यमन्त्री शाहीसँग घाइतेहरूले गुनासो गरेका छन्। उनीहरूले घाइते भइसकेपछि उपचारका लागि हवाई जहाज चार्टर समेत आफन्तहरूले गरेको र चार्टरको भाडा पनि अहिलेसम्म सरकारले भुक्तानी नगरेको भन्दै उक्त भाडा भुक्तानीको माग समेत गरेका थिए। घाइतेहरूले मुख्यमन्त्री शाहीसँग थप उपचारको व्यवस्था, आफू र परिवारको योग्यता बमोजिम जीविकोपार्जन तथा रोजगारी र छोराछोरीको निशुल्क शिक्षाको समेत माग गरेका छन्। प्रदेश संरचना निर्माणका क्रममा तत्कालीन सरकारले फेरि कर्णाली र राप्तीका दुई जिल्ला र सुदूरपश्चिमका सेती र महाकाली सहित एउटै प्रदेश निर्माण गर्ने निर्णय गरेको थियो। भेरी कर्णाली र राप्तीका दुई जिल्ला सहितको छुट्टै प्रदेशको माग गर्दै हरेक जिल्लामा आन्दोलन चर्किएको थियो। सोही आन्दोलनका क्रममा सरकारले बल प्रयोग गर्दा कर्णालीमा 4 जनाको ज्यान जानुका साथै धेरैको संख्यामा घाइते तथा अपाङ्ग हुनु परेको थियो। रुकुम पूर्वको सदरमुकाम गोलखाडा बनाउने सरकारको निर्णय कार्यान्वयनको माग गर्दै रुकुम पूर्वको गोलखाडा पक्षधर स्थानीय बासिन्दाले गोलखाडामा शक्ति प्रदर्शन गरेका छन्। झण्डै 6000 स्थानीयले नारा जुलुससहित पुथा उत्तरगंगा गाउँपालिकाको वडा नम्बर 12 स्थित गोलखाडामा प्रदर्शन गरेका हुन्। शक्ति प्रदर्शन पछिको कोण सभालाई जिल्ला नेता पुनिराज घरती, जितमान पुन लगायतले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा सरकारको निर्णय कार्यान्वयनका लागि दबाब दिनुपर्ने र अदालतमा विचाराधीन मुद्दा आफ्नै पक्षमा फैसला हुने आशा व्यक्त गरेका छन्। उनीहरूले सरकारी निर्णय कार्यान्वयनको माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका छन्। नेता पुनिराज घरतीका अनुसार कोटसभापछि झण्डै 6000को संख्यामा रहेका स्थानीयवासी नारा जुलुससहित रुकुमकोटतर्फ प्रस्थान गरेका थिए। प्रदर्शनकारी प्रदर्शनसहित रुकुम गोलखाडासम्म पुग्ने र प्रतिनिधिहरू जिल्ला प्रशासनमा पुगेर ज्ञापन पत्र बुझाउने गरी तयार गरिएको घरतीले जानकारी दिनुभयो। प्रदर्शन गर्दै मंगलबार भूमे गाउँपालिकासम्म पुग्ने जनाइएको छ। रुकुम पूर्वको रुकुमकोटमा प्रशासनले लगाएको निषेधाज्ञा कायमै छ। सदरमुकामको विवाद चुलिँदै गएपछि जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले आइतबार साँझ 7 बजेबाट अनिश्चितकालका लागि निषेधित क्षेत्र घोषणा गरेको थियो। प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले निषेधाज्ञा कायमै रहेको जनाउनुभयो। सदरमुकामका लागि रुकुमकोटका र गोलखाडावासीले आफ्ना आन्दोलनका कार्यक्रमहरू गर्न नछोड्ने अडान लिएपछि 4 किल्ला तोकी निषेधित क्षेत्र घोषणा गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उता रुकुमकोटमा रहेको जिल्ला सदरमुकाम शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2074 माघ 11 गते पुथा उत्तरगंगा गाउँपालिका 12 गोलखाडामा राख्ने निर्णय गरेको थियो। देउवा नेतृत्व सरकारको त्यस निर्णय विरुद्ध 2074 माघ 17मा सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिटको सुनवाई गर्दै सर्वोच्चले तत्काल सदरमुकाम नसार्न अन्तरिम आदेश दिएपछि केही शान्त भए पनि यही 14 गतेबाट पुनः आन्दोलनका कार्यक्रमहरू सुरु गरिएको छ। सदरमुकाम विवादको विषयमा छलफल गर्न दुवै पक्षलाई सर्वोच्चले आउँदो 27 गते बोलाएको छ। यसैबीच त्रिपुरेश्वर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 22औं स्थापनाको अवसरमा संस्थामा आबद्ध 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्ने संस्था अध्यक्ष राजेन्द्र देव गिरीले जानकारी दिनुभएको छ। वरिष्ठ फिजिसियन विशेषज्ञ डाक्टर केएन पौडेलको टोलीद्वारा यही माघ 26 गते शनिबार संस्थाको कार्यालयमा स्वास्थ्य परीक्षण गर्न लागि हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश स्तरीय मुख्यमन्त्री रनिङ सिल्ड महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदै। प्रतियोगितामा 10 जिल्लाका 230 खेलाडी सहभागी हुँदै। कर्णाली प्रदेश सभाको पहिलो बैठक बसेको एक वर्ष पूरा। प्रदेश सभाद्वारा हालसम्म 17वटा कानून निर्माण। प्रचार प्रसार अभावमा ओझेल बन्दै कर्णाली प्रदेश संग्रहालय। चालु आर्थिक वर्षको 4 महिनामा 2477 जनाद्वारा संग्रहालयको अवलोकन। प्रदेश प्राप्तिको आन्दोलनका घाइतेद्वारा विभिन्न माग सहित ज्ञापन पत्र बुझाइयो।
घाइतेहरूको माग सरकारले सम्बोधन गर्ने मुख्यमन्त्री शाहीको प्रतिबद्धता। रुकुम पूर्वको सदरमुकाममा विवाद चर्किँदै गोलखाडामा शक्ति प्रदर्शन गरिएको छ भने रुकुमकोटमा निषेधाज्ञा कायमै। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।